नमस्ते तपाईँ सम्पूर्णलाई हाम्रो यो युट्युब च्यानलमा। आज हामी फ्रान्सको राजधानीमा भएको यो आइफल टावरको फेदीमा छौँ। तपाईँले पछाडिपट्टि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै धेरै मान्छेहरूको भिडभाड छ। गर्मी पनि एकदमै धेरै गर्मी रहेछ यहाँ। अनि फोटो खिच्नका लागि तपाईँ यता चाहिँ देख्नुहुन्छ, मान्छेहरूले चाहेर पनि फोटो खिच्न सकिरहेनन् फुल फोटोहरूको लागि। यो फुल टावर हेर्न सक्नुहुन्छ तपाईँले है। अनि हामीले चाहिँ सामाजिक सञ्जालमा हेरेका थियौँ, यहाँ चाहिँ धेरै चोरी डकैतीका अनि लुटपाटका अथवा मान्छेलाई विभिन्न बहानामा स्क्याम हुन्छ भन्ने सुनेका थियौँ, तर हामीले चाहिँ त्यस्तो केही भेटेनौँ। अहिले चाहिँ यहाँ ठ्याक्कै यसको पछाडिपट्टि ओलम्पिक चलिरहेछ। Olympic 2024 is running there, so maybe because of that हामीले चाहिँ त्यस्तो खालको कुनै पनि सुरक्षासँग सम्बन्धित अब स्क्याम हुने खालको घटनाहरू केही पनि देख्न पाएनौँ। हामीसँग कोही पनि आएनन् मान्छेहरू पैसा माग्न अथवा विभिन्न खालका गेम खेलाउन भनेर। तर यद्यपि पनि तपाईँहरू यदि पेरिस घुम्दै हुनुहुन्छ भने तपाईँ सचेत चाहिँ रहनुपर्ने रहेछ। किनभने यो चाहिँ भन्दाखेरि युरोप हो, तर मान्छेहरू चाहिँ काला मान्छेहरू छन्। कालाको मतलब यस्तो होइन कि उनीहरू चाहिँ ठगी धन्दा गर्छन् भनेर उनीहरूसँग चाहिँ जोगिनु होला। किनभने पहिला केही साथीहरू घुम्न गएर चाहिँ उनीहरूले चाहिँ ठगेको, गेम खेलाउने बहानामा पैसा मागेको अथवा फोटो खिचिदिने बहानामा मोबाइल लिएर भागेको जस्तो स्क्यामहरू थियो। तर हामी चाहिँ सतर्क चाहिँ हुनुपर्ने रहेछ। यहाँ अलिकति मान्छेहरू हेर्दाखेरि चाहिँ समथिङ is रङ भने जस्तो के, अब हेर्दाखेरि केही न केही फरक चाहिँ देख्न पाउनुहुन्छ, तर तपाईँ डराउनु चाहिँ पर्दैन, आफ्नो सतर्कता अपनाएर आउनु होला। पेरिस घुम्न आउँदाखेरि चाहिँ अब तपाईँ केही दिनको लागि आउँनुहुन्छ नि, यहाँ अहिले एकदम धेरै महँगी पनि रहेछ। यो मेट्रोको बसको टिकटहरू चाहिँ तपाईँले चाहिँ राम्रोसँग लिनु होला, किनभने यदि पर दिन एक दिनको लागि तपाईँले लिनुभयो भने अलिक महँगो पर्दो रहेछ। तपाईँले प्याकेजमा 5 दिनको, 7 दिनको होइन, 1 महिनाको अथवा 15 दिनको त्यस्तो खालको प्याकेजमा लिनुभयो भने त्यो चाहिँ सस्तो पर्छ। जस्तै हामीले मेट्रोको कार्डको लागि चाहिँ यो लिएका थियौँ हामीले एक हप्ताको लागि, हाम्रो बसाइ एक हप्ता छ। यो भनेको एकजनाको 72 युरो पऱ्यो, 2 युरो कार्डको लागि, अनि तपाईँको 70 युरो चाहिँ एक हप्ताको ट्राभलको लागि। अब यसबाट हामी ट्रामहरू चढ्न सक्ने भयौँ, यहाँको मेट्रो चढ्न सक्ने भयौँ, बसहरू चढ्न सक्ने भयौँ है। यदि तपाईँहरू फ्रान्स घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ यो कुरामा ख्याल गर्नु होला। एकदमै धेरै गर्मी छ, अब यो केही दिनमै तपाईँहरू आउँदै हुनुहुन्छ भने त लास्टै गर्मी छ, अलि ख्याल गर्नु होला। होइन भने मजाले तपाईँ ट्राभल गर्न सक्नुहुन्छ, यहाँ आएर घुम्न सक्नुहुन्छ। किनभने स्पेसली हामी चाहिँ रोमानियाबाट यता आयौँ। रोमानियाबाट नेपालबाट फ्रान्स भिजा लगाएर आउन चाहिँ अलिकति बढी खर्चिलो पनि हुन्छ, भिजा पाउन पनि गाह्रो हुन्छ हामी नर्मल मिडियम क्लास मान्छेहरूलाई, अथवा धेरै व्यापार बिजनेस अथवा भिजिट हिस्टोरी आफ्नो पासपोर्टमा धेरै नभएको साथीहरूलाई सेकेन्ड भिजा पाउन पनि गाह्रो हुन्छ। यदि तपाईँ अरू देशमा हुनुहुन्छ, युरोपको कुनै मुलुकमा हुनुहुन्छ भने चाहिँ मजाले तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। आएर जुन नेपालबाट लिन नसकिने मजा चाहिँ अब जस्ट ठाउँ त केही पनि होइन, आइसकेपछि त के नै रहेछ र भन्ने जस्तो त हुन्छ, तर पनि एउटा मौका चाहिँ नगुमाउनु होला भन्न चाहन्छु म। क्यामेरामा गीतु घिमिरेजी हुनुहुन्छ, क्यामेरामा गीतु घिमिरेलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भिडियो यहीँ टुङ्गाउँछु। तपाईँको दिन शुभ रहोस्।